अनि फागुन महिनासम्मको यो स्थिति छ मन्त्रालयको, विभागको। त्यो त एउटा दयनीय स्थिति हो नि त। वित्तीय स्थिति भई वित्तीय प्रगति भइदिएको भए त हुन्थ्यो। र वित्तीय प्रगति नेपाल सरकारसँग पैसा थिएन, पेमेन्ट गर्न सकिरहेको थिएन, म अघि पनि भने। तर भौतिक प्रगति यति थियो। अहिले त हामीसँग छ नि त, पैसै खत्तम भइसकेको त त्यो त होइन नि त। हामीले पेमेन्ट गर्ने कुरा म पनि पटक पटक मैले भनिसकेको छु तपाईँहरूलाई, तपाईँहरूको जति पेमेन्ट गर्नुपर्ने छ सकभर ज्येष्ठ होइन असार 15 गतेभित्र म सबै क्लियर गराउँछु। तपाईँहरूलाई मैले आश्वासन दिएको 3 दिनभित्र, सरी भोलिपल्टै मैले अर्थमन्त्रीसँग कुराकानी गरेर केही निकासा त आयो, एक चरण गयो। आज पनि क्याबिनेटमा, हिजो पनि शीर्ष मिटिङमा प्रधानमन्त्रीजीको कार्यालयमा हिजोभन्दा अस्ति पनि पेमेन्टको कुरा मैले उठाएको छु र अर्थमन्त्रीजी पनि हुनुहुन्थ्यो। 4जना मध्ये प्रधानमन्त्रीजीको अध्यक्षतामा हामी बसेको थियौँ, मैले नै म्यानेज गरेको थिएँ। र अर्थमन्त्रीजीले भन्नुभयो छिटोभन्दा छिटो म पेमेन्टको व्यवस्था मिलाउँछु। त त्यसैले जो पेमेन्ट गर्न बाँकी छ तपाईँहरूले त्यो व्यवस्थाको त्यो पेमेन्टको लागि चिन्ता नगर्नुहोस्। पेमेन्ट हामी ल्याउँछौँ, दिनुपर्छ सरकारले, सरकारले नदिने कुरा आउँदैन। कि त हामीले सरकारले लौ अब जे काम भयो अब अहिले सबै निर्माण काम बन्द गरिदिउँ, भएको भरको पैसा पेमेन्ट गरिदिउँ, कि त त्यो भन्नु पर्यो हामीले। सरकार भनेको हामी पनि सरकारै छौँ, कि त मैले त्यो भन्नु पर्यो, कि त मैले भन्नु पर्यो अहिलेको जुन सेड्युल छ त्यसअनुसार द्रुत गतिमा काम गर्नुहोस्, बाँकी पेमेन्टको व्यवस्था पनि म मिलाउँछु र मिलाइरहेको छु। एक चरण आएको छ, अर्को चरण अब छिटोभन्दा छिटो उपलब्ध हुन्छ, त्यसमा तपाईँहरू विश्वस्त हुनुहोस्। आर्थिक मसान्तको कुरा छ, मलाई लाग्छ विनोद भट्टराईजी पनि म जहाँ जहाँ गएको छु उहाँ जान्नुभएको छ। यहाँ हाम्रा डिजी लगायत भएका सचिवहरू यहीँ हुनुहुन्छ, विभागीय प्रमुखहरू, महाशाखा प्रमुखहरू यहीँ हुनुहुन्छ। मैले नेपालगञ्जदेखि लिएर एआरएमपी प्रोग्राममादेखि लिएर सबै ठाउँमा एउटै भनेको छु, खबरदार तपाईँहरू काठमाडौँ कोही नआउनुहोस्। म एउटै कारण खालि जान सकिनँ, चितवनको प्रोग्राममा जान सकिनँ, बाँकी त म 3 ठाउँमा त म गएँ। 3 ठाउँमा मैले एउटै कुरा भनेको छु हाम्रा कर्मचारी मित्रहरूलाई, तपाईँहरू असारसम्म आफ्नो ठाउँ नछोड्नुहोस्। छोड्नुहुन्छ भने सम्बन्धित निर्देशक, सम्बन्धित योजना प्रमुखलाई कन्भिन्स गरेर उहाँसँग लिखित पर्मिसन लिएर मात्र छोड्नुहोस्। योजना प्रमुखको हकमा विभागीय प्रमुखसँग पर्मिसन लिएर मात्र काठमाडौँ आउनुहोस्। म पहिले पनि भनेको छु कि अहिले, पहिला पनि भनेको छु, अहिले पनि भन्दैछु, काठमाडौँमा यदि हामीले हेरेका छौँ भने म सचिवजी र हाम्रो महानिर्देशक यहीँ हुनुहुन्छ, यदि अनावश्यक काम बिना आउनु भएको छ भने तपाईँहरूले उहाँलाई सोध्नुहोस् कि जब प्रत्येक ठाउँमा यस्तो निर्देशन भएको छ भने म कसैको सरुवा त गर्न गइरहेको छैन होला, हुँदै हुँदैन त्यो कुरा पनि होइन। मैले अघि भनिहालेँ, नगरी नहुने दुईटा पक्ष, एउटा नगरी नहुने, एउटा सहमतिको पक्ष कि म त्यहाँ जान्छु, दुईजनैको लिखित आयो भने त्यस्तो हक बाहेक म सरुवा गर्दिनँ। म पहिले पनि भनेको छु, अहिले पनि भनेको छु, यदि यो काठमाडौँमा बिना पर्मिसन सरुवा रोकाउन, सरुवा गराउन आउनु भएको छ भने सचिवजी र डिजी र अन्य विभागीय प्रमुखहरूलाई उहाँहरूलाई तुरुन्तै फिर्ता गर्नुहोस्। म अघि पनि भनिहालेँ, भौतिक प्रगति 19% चैत्र 12 गतेसम्म, ल गल्ती भयो होला, 25% थियो होला मानेर जाउँ, तर त्यो त मैले भनेको त होइन, त्यो त एनडेक प्रोग्राममा प्रेजेन्टेसन योजना आयोगले गरेको हो। अहिले पनि यसको लिखित दस्तावेज मसँग सुरक्षित छ। अहिले कामले गति लिएको नलिएको होइन, हामी स्वयं टिम बनाएर कहिले म सचिव त कहिले म डिजी, पहिलाको सचिव सबैलाई लिएर त हामी योजना योजना चेक त गरिरहेका छौँ। कहाँ बजेटमा यसपालि नयाँ बजेट बनाउँदा कहाँ कति दिनुपर्ने त्यो त नहेरिकन त थाहा त हुँदैन त, कागजको भरमा त त्यो त अप्ठ्यारो हुन्छ। एक एक योजना हामी आफै घुमिरहेका छौँ। त्यस्तो स्थितिमा तपाईँहरू ढुक्क हुनुहोस्।
मबाट तपाईहरू सहयोग पाउनुहुनेछ। नेपाल निजामती कर्मचारीको सम्बन्धी जुन ऐन आएको छ त्यसमा तपाईहरू अलिकति बढी सिरियस हुनुहोस्, गम्भीर हुनुहोस्। हाम्रा अधिवक्ता मित्रहरूसँग पनि सल्लाह गर्नुहोस्, निजामती कर्मचारी सङ्गठनका केन्द्रीय पदाधिकारीहरूसँग सल्लाह गर्नुहोस् र एउटा निष्कर्षमा आइसकेपछि त्यो कुरा संसदमा हामी प्रवेश गरौँ। अर्थात् यो निजामती ऐनको पक्षमा हामी प्रतिबद्ध छौँ। तपाईहरू ढुक्क हुनुहोस्। हामी नेपालका निजामती कर्मचारीहरूको हकमा देश र जनतालाई प्रतिकूल नहुने गरी हकमा, तपाईहरूको हकमा हामी त्यहाँबाट ऐन पास गर्छौँ। त्यसमा म विश्वास दिलाउन चाहन्छु। अहिले हामी कति बेला सरकारमा आयौँ त? जब यो देश आर्थिक रूपमा टाट पल्टिने स्थितिमा भइसकेको थियो, कर्मचारीहरू तलब खान पाइरहेको थिएन, नेपाल प्रहरी तलब खान पाइरहेका थिएन, नेपाल सरकार आन्तरिक ऋण लिएर तलब खुवाउने काम भइरहेको थियो नेपाल सरकारबाट। त्यतिखेर हामी फेरि पनि नयाँ गठबन्धन मार्फत यो सरकारमा प्रवेश गरेका छौँ। अहिले हामी प्रवेश गरिसकेपछि एउटा जनता र यहाँका व्यापारी, उद्योगपति, बुद्धिजीवीहरू अलिकति आशावादी भएका छन् र आर्थिक वृद्धि दर हामी आउँदा 2 दशमलव समथिङ थियो भने आज 3 यति छिटो 3 माथि पुगिसकेको छ।